गाइज, म चाहिँ भर्खर कामबाट आएर, बिहानदेखिको काम थियो अनि 1:30मा सकियो। अनि खानासाना खाएर त्यहाँ रेस्टुरेन्टमा अनि खाना खाएँ। अनि त्यस पछाडि अहिले चाहिँ रुम जाँदै थिएँ। अनि हिँड्दा हिँड्दा यस्तो खुट्टा दुखेर लास्ट गर्मी होइन, लास्ट गर्मी भयो। अनि यस्तो यो पार्कमा एकछिन बसिरहेको। अनि फेरि भरे पनि काम छ आज, अब 8 बजीदेखि काम छ अनि जानुपर्छ फेरि काममा। घाँटी दुखिरहेको यस्तो हिजो घुम्न गएको बेलामा अनि चिसो चिसो खाइयो अनि त्यसले यस्तो घाँटी दुखिरहेछ। रुम जान्छु म, रुम जानु छ। फेरि भान्जा त्यो रुममै छन्। अनि हिजो अब के ल्याइदिन्छु भनेको थिएँ मैले, बसेँ त्यो पैसै पनि लगेन। अनि मैले त्यो वालेटै यतै रुममै छोडेछु। तिनले अब हिजोको डिमान्ड थियो तिनको चिकन के ल्याइदिनु भनेर अनि फ्यामिली मार्टबाट। अनि आज अब भएन, अहिले रुममा एक्लै बसिरहेछन् अनि जानुपर्ने हुन्छ म छिटो छिटो। अनि घाम लागिरहेछ, अब गर्मी सुरु भइसक्यो। अब रुम जाँदैछु। अनि भोलि छुट्टी हुन्छ मेरो, तिनको हुन्न। अनि तिनी स्कुलबाट आइरहेको हुन्छन् अनि म लगिदिन्छु तिनलाई किनेर सोचिरहेको छु। लास्टै घाम लागिरहेछ। अनि गाइज, हिजो चाहिँ मैले भिडियो बनाएन। अनि मेरो साथीले चाहिँ पुरै निहोङ्गोबाट जापानिजबाट पुरै बोलेर अनि भिडियो बनाइरह। अनि त्यो पनि म भरे अपलोड हुन्छ त्यो, सबैले हेरिदिनु होला। साथीको निहोङ्गो पठाएको छ, एकदम जेउजो हो। अनि मैले चाहिँ बनाएन किनकि म अस्ति राति पनि सुतेको अनि मोडै भयो क्या त्यस्तो के भयो, अनि त्यही भएर बनाएन। जो के गर्दैछन् अब तिनलाई फेरि के खाजासाजा दिनु पऱ्यो। अनि त्यस पछाडि ती फेरि फोन हेरेको हेरेको हुन्छन्, अब बिहानदेखि हेरेका हुन्छन् अहिलेसम्म पनि। अब जाऊँ के गर्दै रहेछन् हेरौँ। गाइज, म चाहिँ घर छेउ आइसकेँ। यो चाहिँ हाम्रो घर हो। अस्ति भर्खर कलर गरेर अनि अर्को कलर लागेको छ। अनि यो पनि अब यो पनि चेन्ज गरेर हामी अर्को ठाउँ जाने भन्ने भन्नेले के हुन्छ मलाई पनि थाहा छैन त्यो। छैन अन्त। यो के गरेको? तिमीलाई यहाँ पुलिस ल्याएको आज। यहाँ के ल्याइदिएको मैले? केही ल्याएको छैन तर। केही ल्याएको छैन हौ। छैन छैन, केही ल्याएको छैन हो। सुत।